राँगा पनि खाल खेल्न गयो है। यो राँगा, आहा राँगा हेर्नुहोस् त, राँगा पौडी खेल्दै रहेछ नि उनीहरू पनि। हेर्नु त टाउको यस्तो गराइरहेछ नि।
झिँगाले टाउकोमा खान्छ।
ए अँ, यो त गराएको छैन राँगा।
ऊ हेर, उता हेर्नु। त्यो गरे जस्तो
अर्को राँगा, राँगा पनि धेरै रहेछ नि,
चारवटा, चार पाँचवटा राँगा, दुई तिनवटा पारा।
चारवटा राँगा।
यो पनि अब ठुलो भयो मलाई यो
भैँसीको आँखा फुटेर रहेछ बटा नि।
होइन, यस्तो जमानै यस्तो।
हो ए सानो फुच्चीहरूले पनि गरिरहेछन् चेप्ल्याक्कै गरेर। यसले गरेको छैन नि राँगाले।
कसले
के
गोरु पनि गराइदिनु न, गोरु अङ्कल, गोरु
गोरु पनि पौडी खेल्ने विचार गरेको छ के हो यसले?
मुखबाट पानी सरेको छ, बडी खेल्ने विचार गरे होला अङ्कल चाहिँ।
तलको एक्लै त्यहीँ बस्यो नि। कति गहिरो छ यहाँ?
त्यहाँ जति हो त्यही हो यहाँ।
हो
बुढी डराउनु भएको छ, आउनु बुढी किन डराइरहनु भएको छ?
कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौवटा नि।
अनि योसँग 10।
अनि यो गोरुसँग 10वटा नि, तिमीसँग 11वटा।
मेरो छोरा त पुलिस छ क्या।
ओहो कस्तो राम्रो भैँसीहरू आमा खाल खेलेको।
बुढीले धम्की दिइसक्यो अङ्कललाई।
यसलाई धोइदिनुहुन्न
जाउ धोइदिनु, जाउ जाउ धुन।
हातले? ल ल अब धोइदिने हो यसलाई।
अब धोइदिने हो अङ्कल, यसलाई धोइदिइहाल्नु।
ल ल ल ल धोइदिनु त। पाडालाई होइन?
हजुर।
आमा भाग्यो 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 भाग्यो।
पारा त भाग्छ, भैँसी भाग्दैन।
उता गहिरो छ धेरै। त्यो भैँसी उफ्रो जाऊ न
म माथिबाट
पारीबाट ठुलो भैँसी क्या।
त्यो राँगा त केही गर्दैन, त्यो रेलीमा बस्छ के र।
राँगा के गर्दैन?
ओ
ओ भैँसी,
भैँसी उठ्यो भने मर्ला।
भैँसी उफ्रो, भैँसी उठ्यो भने त फेरि खतम भइगयो होइन? डर लागिरहेछ।
है डराएको छ त्यो जल्किने।
अब राँगामा जाऊ के, राँगामा बड्डा
राँगा त झन्
राँगा सोझो छ। ए त्यो जल्किने रहेछ बड्डा, तिनी भैँसीहरू जल्किने रहेछ नि।
यो जल्किन अब योमा बस्नु छ।
कति मजा भइरहेछ है बड्डा।
धेरै मजा भइरहेको छ।
राँगा सफा होइन, राँगालाई सफा राख्नु पर्यो नि त। राँगा उफ्रो उभिन मिल्दैन,
कहाँ उफ्रिन्छ न।
हाम फाल्ने नि बड्डा।
उफ्रिन्न।
भुरी आन्द्रा भुरी निक्सेला नि बुढी।
कहाँ निस्केला हौ राँगा हो।
डर लागेको छ नि।
डर होइन बट्टा, भुँडीमा झम्मै भुँडी फुट्यो भने के गर्नु?
भुँडी त फुट्दैन।
डराएर यार बड्डा तिमी थेत्तेरी।
ढुङ्गा छ बड्डा। एकछिन घुर हुन जानु पर्यो।
भैँसीको खाल खेलेको ठाउँमा आएको छु। आदरणीय दर्शक महानुभावहरू, यो घोराई यो कटुवा खोलानिर हो। यहाँ 9वटा भैँसी देखिराखेको छु। म यो 9वटा भैँसीलाई देखाउँदै यहाँ आमासँग कुराकानी गर्छु। आमा नमस्कार।
नमस्कार।
के अरे भैँसी ग्वाला आउनु भएको छ? कतिवटा छन् तपाईँको भैँसी?
9वटा।
9वटा भैँसी छन्। अनि कतिवटा पाडा, कतिवटा राँगा, कतिवटा भैँसी?
दुईटा ठुलो ठुलो राँगा जोत्ने राँगा छन्।
हजुर हजुर।
दुईटा पारा, तिनवटा पारा छन्, सानो दुनी पारा।
ए अरू सबै भैँसी नि?
तिनटा भैँसी छन्, एउटा ठोरे।
अनि एक्लै चराउन गाह्रो हुन्न त?
एक्लै अचाल त गाह्रो हुन्न के र।
आजकल त खुला छ के अरे नि।
खुल्ला छ।
अनि को को हुनुहुन्छ घरमा?
घरमा त छोरा बुहारी छन् के र।
बुढा हुनुहुन्न तपाईँको बुढा?
हुन्छन्,
आउनुहुन्छ होला, ग्वाला आउनुहुन्छ भन्नु बुवा?
आउँछन्।
ए
त्यो मेरो बड्डोले त चराउँछ के र, मैले त अचाल मकै कोर्ने छ।
ए हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम त के भन्ने हो, बड्डी त हो।
बड्डी। ए
मेरो नाउँ बड्डी हो के, बड्डी।
नामै बड्डी होइन होला।
मेरो नाम बड्डी राखिदियो।
कति वर्ष हुनुभयो अरे?
मेरो त कुनै थाहा छैन, मेरो त
कति सालको?
घाम भइसक्यो आयो खालि बस्न भन।
कति सालको हो थाहा छैन मेरो,
ए दिनदिनै अब चौधरीहरू त पुरै रक्सी खान्छन्, जाँड खान्छन् भन्छन्, तपाईँले त यो भैँसीको दुध खानुहुन्छ क्या?
थाहा छैन के। हामी रक्सी त खान्छौँ कहिले कहिले यस्तै
ए हो। तर भैँसीको दुध घिउ अनि प्रशस्त खानुहुन्छ होला नि?
खान्नौँ, म त झन् खान्नौँ,
हो, बेच्नुहुन्छ?
बेच्छौँ।
बेच्न कसले लान्छ त?
त्यो जसले माग्छ तँलाई लगिदिन्छु।
ए अनि कसले लानुहुन्छ? बुवाले लानुहुन्छ कि तपाईँले बेच्न जानुहुन्छ कि?
दुध बेच्न त मैले जान्छु।
ए तपाईँ जानुहुन्छ? ए अनि केमा लानुहुन्छ? ठेकीमा अनि जार्किनमा,
त्यो बोतलमा।
बोतलमा? ए कति लिटर जति बेच्नुहुन्छ के थाहा छ हजुरलाई?
अचाल आज भोलि त 6 लिटर लाग्छ।
ए सबै भैँसी हुने बेला त धेरै हुन्छन् होला है?
सबै भैँसी हुने बेला त धेरै थियो।
ए
आजभोलि त 6 लिटर लाग्छ, 6 लिटर 3 माना लाग्छ, त्यति मात्र लाग्छ।
अरू बेला चाहिँ कस्तो यो भैँसीको दुध धेरै भयो भने के गर्नुहुन्छ?
खाने बेच्ने जति बिक्छ भने
अनि घिउ गराउनुहुन्न?
गराउनु, सबै बेच्ने हो,
ए हो।
घिउ त गराउनु।
ए नउठाउनु, नउठाउनु, होइन त्यसलाई कतो बस्न दिनु, बिचमा आयो भने लड्लान्
उठाइदियो।
होइन, लड्लान् क्या,
त्यसले त उता जान्छ बस्नु।
माथि लग्नु, यहाँ नहाल्नु, माथि लग्नु, लड्छन्। ए लड्न लाग्यो।
14वटा भयो, 14वटा।
6 7 8 9वटा। 9 8 9 10 11।
आहा, यो भैँसीले मान्छे हान्छ कि?
हान्छ।
ए
यो त हान्छ।
नौवटा भैँसी, ए 15वटा नि, 14वटा, 14वटा भैँसी खाल खेलिरहेछन्।
14वटा, 14वटा हो।
ओहो हो,
खान्छ क्या खान्छ डाँडामा।
ए भन्दा यसले हान्दो रहेछ नि त्यही। अह
त्यो र त अस्ति भैँसी सबको भैँसी मार्दैछ। अस्ति सिंह हजुर देख्नुहुन्छ नि, यसलाई के भन्छ सिंह निकाल्छ।
हो,
यो भैँसी त सब भैँसी जित्छ
होइन यो फेरि उता लड्लान्, ख्याल गर्नु है। यसले त चार लिने रहेछ नि बिचरा, यहाँ आयो नि।
लड्छन् क्या घरमा के रुपियाँ कमाउलान् बिचरा, कमाउँछ नि।
आहा, यो भैँसीहरू त पुरा लाइन लागेर सुतेका छन्। ओहो, कति आराम भएको छ यिनीहरूलाई। लकडाउन पनि छैन होइन, न यिनीहरूलाई कोरोनाको डर छ। यति बेला गर्मी भइरहेको छ, गर्मीलाई तार्नको लागि यिनीहरू पुरा तन्तलापुर घाममा पानीमा पुरा सुतिरहेछन्। कहिले टाउको उठाइरहेछन्, कहिले टाउको डुबाइरहेछन्, ए कहिले
टुपिया
कहिले हिउँ च्यापिरहेछन्, कहिले एउटाले अर्कोलाई ढकेलिरहेछन्। भैँसीहरूको जमाना यस्तो, भैँसीहरूको जिन्दगी कस्तो राम्रो छ। यो भैँसीले त मलाई हिर्काउनु खोजिरहेछ होइन, हिर्काउँदो रहेछ योले, हिर्काउँछ र यसले।
हान्दैन अङ्कल, हान्दैन।
ए ल, यिनीहरू अझै नउठ्ने हो कि? कति आधा घन्टै भयो क्या हो नि,
दिनभरि बस्छन् चलाएर आधा घन्टा
दिनभरि बस्छन्।
दिनभरि बस्छन्। हिजो दिनभरि बसेर गयो हामीले नि
1 बजीदेखि 4 बजीसम्म अङ्कल नन स्टप,
4 बजीसम्म
नन स्टप। 4-5 बजेपछि ठ्याक्कै उठ्यो नि, उठाउँदै उठाएन।
माछा लाग्छ नि, यिनले त्यही रङ्ग मान्छन् क्या पानीको।
अँ के नि, अनि नचराएर यो पानी खाएर पेट भरिन्छ क्या यिनीहरूको?
के भरे अलिअलि खान्छन् होला।
त्यहाँ अहिले थोरै भाषबाट
हेर्छन्, रमाइलो हो क्या आफ्नो कला।
ओहो, अब उठाउने हो भाइ,
कसले के देला
उठाउने हो।
उठ्दैन नि त भन्दा यो राँगोहरू त
उठ्दैन अहिले।
किन उठाउने, अलि बस्न दिनुहुन्न?
साँच्ची भाग्नु है।
अब चराउने हो दाइ, फेरि भोका भइहाल्छन् अहिले नचराउने भनेपछि फेरि घर लग्ने बेला जाँदै जान्दैनन् कि घर, त्यही भएर अब उठाउनु पर्छ।
ए अँ
ल लाने खान्छ साथी भर्खर बत्तीले मार्दैन। उठ उठ लड्ला
राँगो त छन्, खतरा छन् सुतेर।
राँगो खतरा छन् दाइ, यिनी दुइटै राँगा जोत्नेमा एकदम तगडा छन्।
ओहो हो है, कसरी खतरा छन् त यिनीहरू,
यिनलाई तपाईँले एक लट्ठी हान्नुभयो भने चाहिँ यिनलाई समात्न सकिन्न।
हो नि?
ए बग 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 फलामको हलो यत्रो हाल्नुहुन्छ, पुरै जोत्छन् यिनले।
ओ
ल हाम्रो तल हान्दैन।
हाम्रो हान्नु पर्दैन, ती बस्दैन हाम्रो।
अब बस्ने कि त्यो दिन केही हुन्न।
ती बस्छ।
दाइ ऊ राख्नु भएको छ के अरे मुरली पनि राख्नु भएको छ तपाईँले?
है।